ओम श्री पञ्चमुखी शिवाय नमः। सर्वजाते धूपमाग्रपयामि।
नेपालको सुदूरपश्चिमी भूभाग, जहाँ पर्वतको काखमा हरियाली मुस्कुराउँछ, जहाँ नदी र खोला आफ्नै तालमा गुनगुनाउँछन्, त्यहीँ बसेको छ एक ऐतिहासिक र आध्यात्मिक स्थल बैद्यनाथ।
पुराण अनुसार यो चाहिँ पौराणिक देवता हुन् र पौराणिक हुन्, यो शिवजीको नै अवतार हो। वैद्य रूपमा अब भगवान शिवले चाहिँ रावणका काटेका 9 शिरहरूलाई सन्धान गरिदिएको हुनाले भगवानको अवतारको नाम नै बैद्यनाथ रह्यो।
बैद्यनाथ केवल एक मन्दिर मात्र होइन, यो श्रद्धा, संस्कार र सहअस्तित्वको प्रतीक हो। मानिन्छ यहाँ भगवान शिव र पार्वती आश्रम कृपा बस्छ। यही कारण यहाँ आएका प्रत्येक यात्रु केवल दर्शन मात्र होइन, आत्मिक शान्ति पनि लिएर फर्किन्छ।
संसारभरिमा 12वटा के अरे ज्योतिर्लिङ्गहरू छन्। सौराष्ट्रे सोमनाथम छ, श्रीशैली मल्लिकार्जुनम, उज्जैन्याम महाकालम, ओमकारम ममलेश्वरम, परल्याम वैद्यनाथम छ, डाकिन्याम भीमशङ्करम भनेर भनेको छ। परल्याम भनेको प्रवालीघाट, यहाँ लुङ्ग्री घाट, यसलाई चाहिँ छिपे खोला, यसलाई चाहिँ अपर्णा भन्छ, यसलाई पिला नदी भन्छ र उताबाट कैलाश गङ्गा पनि आउँछ। यो वृद्धगङ्गा भयो। वृद्धगङ्गाका वैद्यनाथ हुनलाई वृद्धगङ्गा पनि चाहिन्छ। पूर्व र उत्तरको चाहिँ ठिक मध्य भागमा चाहिँ म गिरिजा समेत भन्नु पार्वती सहित भएर बसेको छु। यो ठाउँ मेरो लागि प्रिय छ।
यहाँको प्रकृति आफैमा एउटा कविता। हावाले सुगन्ध बोकेर ल्याउँछ, खोलाले सङ्गीत सुनाउँछ र पहाडहरूले शान्तिको कथा सुनाउँछन्। बिहानको सुनौलो घाममा बैद्यनाथ धाम झन् आभामय देखिन्छ। मानव प्रकृतिले आफै पूजा गरेको।
यसमा राजा वीरेन्द्रको 44 सालमा दिपालमा सवारी भएका बेलामा यहाँबाट 1 लाख रुपियाँको थैली भेट गयो, यहाँको समितिले लग्यो र त्यहाँपछि राजाले चाहिँ त्यसमा थपेर 2 लाख रुपियाँ बक्सो गर्नुभयो र त्यो जनताको पनि केही सहयोग भएर अनि यो मन्दिर पुनर्निर्माण भएको हो। अहिले पनि यो चाहिँ बुढीगङ्गाको भीषण कटानले गर्दाखेरि अहिले पनि यो क्षेत्र चाहिँ हाम्रो चाहिँ यो सङ्कटमा छ। कहिले यो ठाउँ पनि जाने भन्ने हामीले चाहिँ हरास छ भनौँ।
विद्या सुन्नु भनेर कान बनिए के गरौँ नीति कुण्डला, दानै गर्नु भनेर हात बनिए बाला बिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न भनियो न स्वादका खातिर, यो चोला उपकार गर्न भनियो श्रृङ्गारमा के छ र।
अछामको जीवनशैली पनि यहाँको सुन्दरता हो। बिहान खेतमा मेहनत गर्ने हातहरू बेलुकी भने देवताको दर्शनमा र रमाइलोमा जुट्छन्। यहाँको मेलाले टाढा टाढा बिछोडिएका साथी र आफन्तलाई भेटाउने मौका दिन्छ। यही भेटघाटले बैजनाथलाई अझै जीवित र धड्किलो बनाउँछ।
धाम भनेको विभिन्न सबै खालि देवताहरू के अरे एकै ठाउँमा बस्न पाउने यसलाई धाम भनिन्छ। यहाँ सबै प्रकारका देवी देवताहरू जो देख्नुभएको छ, यो चाहिँ सबै प्रकारको देवी देवता, देवी पनि छन् यहाँ, देवता पनि छन्। यी सबैलाई अटाउने र यो क्षेत्रको चाहिँ एकदम चाहिँ आधिपत्य ग्रहण गर्ने हुनाले यो क्षेत्रलाई धाम भन्ने घोषणा गरेको। अब यो धाम किन भनेको भन्दा यो चाहिँ ज्योतिर्लिङ्ग हो। संसारभरिका 12वटा ज्योतिर्लिङ्ग मध्येमा एउटा ज्योतिर्लिङ्ग यो बैद्यनाथ हो। त्यसैले यो धाम त त्यसै भएको थियो। अब यसको हाम्रो प्रचार प्रसारको कमीले गर्दाखेरि अब यो चाहिँ ओझेलमा थियो, विकासको उसमा पनि ओझेलमा, सबै कुराबाट पनि ओझेलमा थियो।
बैजनाथमा पुग्ने जो कोहीको अनुहारमा शान्ति झल्किन्छ, भक्तिको यस्तो ऊर्जा यहाँ अनुभूत हुन्छ जसलाई शब्दले मात्र वर्णन गर्न सकिँदैन। यहाँ आउँदा आत्मा हलुका हुन्छन्, मन विशाल हुन्छ।
यम यम चिन्तयन्ते कामनम तम तम प्राप्त हुने चित्तम भनेको को नीतिअनुसार, त्यो वचन अनुसार जे जे चितायो भक्तले त्यो पुरा गरिदिने र यहाँ यही ठाउँमा श्राद्ध गर्यो भने पनि तिनका पितृहरू आफ्नो वैकुण्ठ लोकमा तारणा हुने र भक्तहरूले चिताएको पनि वरदान भगवान् वैद्यनाथले दिने हुनाले यी घण्टहरू पनि सबै भक्कलका घण्टहरू हुन्। यी त यति छन्, अझ गोदाममा कति कति छन् यहाँ, यी सबै कुराहरू छन्। यो प्राचीन कालदेखि यो यसै मानिँदै आएको र यहाँ महान शिवरात्रिमा ठुलो यहाँ दसौँ हजार मान्छेहरूको मेला लाग्ने गर्दछ।
आजको दिनमा बैजनाथ केवल आस्थाको गन्तव्य मात्र होइन, पर्यटकको लागि प्रकृति र सांस्कृतिकको सुन्दर सङ्गम पनि हो। यहाँको हरियाली, यहाँको शान्ति र यहाँको आत्मीयता, यी सबैले यसलाई अद्वितीय बनाउँछन्।
कैलाश मानसरोवर जाने यात्रीले बैद्यनाथको के अरे दर्शन नगरिकन गयो भने त्यो कैलाश मानसरोवरको यात्रा अपूर्ण हुन्छ भन्ने शास्त्रमा लेखेको छ। मालिका माताको दर्शन गर्ने, बडी मालिका दर्शन गर्ने भक्तहरूले बैद्यनाथको दर्शन नगरिकन केवल बडी मालिका मात्र गएर फिर्ता गए भने त्यो यात्रा पनि अपूर्ण हुन्छ, त्यसले पूर्णता पाउँदैन भन्ने भनिएको छ, लेखिएको छ।
बैजनाथ अछाम, जहाँ विश्वास र प्रकृति भेटिन्छन्, जहाँ इतिहास र भविष्य जोडिन्छन्। यो केवल एक यात्रा होइन, आत्माको खोज हो। आउनुहोस् बैजनाथमा, जहाँ शान्ति छ, माया छ र अनन्त सौन्दर्य छ।
यो हाम्रा वरिपरि देख्ने भवनहरू सबै यो चाहिँ बैद्यनाथ मन्दिर क्षेत्रकै भनौँ। यसमा बाहिरबाट आउने भक्तहरूको लागि हामी कुनै शुल्क हामीले तोकेको छैनौँ। उनको इच्छाले बैद्यनाथलाई केही भेटी आफ्नो तर्फबाट दिनुहुन्छ। यहाँ वेद विद्या आश्रम छ, बटुकहरू छन्, यिनको लागि केही न केही म दान दक्षिणा गर्छु त्यो उनको पाटो रह्यो। तर हामीले यो फाल्नु रेट यही दिन सुते यति रेट, यो दिन सुते, हामी त्यो रेट हामी तोकेका छैनौँ। त्यो बस्न मजाले पाउनुहुन्छ। इन्डियाबाट आउन् चाहे नेपाल को विभिन्न कुनै पनि जिल्लाबाट आउन्, अब हामीसँग भएको हामी आतिथ्य उनलाई दिन सक्छौँ। अब हामी सादा खाना खान्छौँ यहाँ, हामी त्यसो धेरै उसमा त त्यो हाइफाई त छैन यहाँ, त्यो साधारण सादा खाना र यहाँ बास बस्नुको लागि हामीसँग भएको लुगा लत्ता र हामीसँग मेटहरू छन्, यहाँ हलहरू छन्, 3-4वटा हामीसँग हलहरू छन्, कोठाहरू छन्। यहाँ चाहिँ टोयलेटको व्यवस्था छन्, खानेपानीको व्यवस्था पनि छ, नदीको नजिकमै नदी पनि छ प्रवाहित भएको, नुहाउन पनि पाइयो, स्वच्छ हावा खानु पनि पाइयो। यहाँ चाहिँ बस्नको लागि व्यवस्था छ। यदि तपाईँहरू जुनसुकै ठाउँबाट पनि यहाँ आउन चाहनुहुन्छ भने भक्तजनहरूले यो बैद्यनाथ मन्दिर जाने हो भनेर सापे बगरबाट दक्षिण तर्फ लगभग 3 किलोमिटरमा यो बैद्यनाथ मन्दिर आउँछ। यो मेरो भोइसलाई, आवाजलाई सुनिरहनु हुने सम्पूर्ण भक्तजनहरूले पनि अरू केही नभए पनि अरू तीर्थ बारम्बार गए पनि बैद्यनाथमा एकचोटि आएर परिक्रमा गऱ्यो भने तपाईँहरूको पनि जीवनमा गरेका सम्पूर्ण पापहरू नाश भएर तपाईँहरूका चाहिँ ले चिताएको वरदान भगवान् बैद्यनाथले दिनुहुन्छ। एकचोटि आएर प्रयास गर्नुहोस्।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योररिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः।